जागी मूलवासी।
जसरी भेगमा जाँदा हान्ने गर्छ छाल, हान्ने गर्छ छाल, त्यसै गरी अघि बढौँ एनआरएन नेपाल, एनआरएन नेपाल।
अहिले म आफै रोप्ने मलाई त्यो सल्लाह त्यो काम छैन।
बनाइरहेको छु।
हाम्रो आफ्नो हक र अधिकार र अस्तित्व के हो भन्ने पनि हामीले थाहा पाएनौँ।
मर्ने हाम्रो मान्छे, तर यसको स्वाद अनि कसले पाउने?
मान्छेहरू नेपालीहरूलाई पठाएर मरायो।
हामी पहिलो कुरा त आफूमा बुझ्नु पर्यो।
हामी आजसम्म यत्रो यत्रो वर्षसम्म पनि हामीले काङ्ग्रेस, एमाले, माओवादी भनेर नै पछाडि उहाँहरूले जता जता बाटो लगाउनु भएको छ उहाँहरूको पछि पछि बाटो लागेर नै हिँड्यौँ। लागेर हिँड्दा हिँड्दा आज हाम्रो आफ्नो हक र अधिकार र अस्तित्व के हो भन्ने पनि हामीले थाहा पाएनौँ। किनभने जब हाम्रो हक र अस्तित्व मगर, मूलवासी, थारू, राई, लिम्बू, तामाङ, शेर्पा, कोचे, मेचे, धिमाल अनि लगायत उहाँहरूले यो राज्य संस्थाले हामीलाई आदिवासी जनजातिको बिल्ला भिरायो। त्यति पनि नभएर पानीले नछुने दलित बनाइदियो। त्यही कारणको लागि हामीले योलाई चिरफार गर्नुपर्छ। हामी यो देशको रैथाने हौँ, हामी कहीँबाट पनि आएका होइनौँ र हामीले दिएर भोट, हाम्रो भोट बटुलेर प्रत्येक 5-5 वर्षमा चुनाव हुन्छ अनि हाम्रो भोट कुना कन्देराबाट लाटो सोझो मान्छेहरूसँग भोट बटुलेर लगेर ती भोटले नै हामीलाई आदिवासी जनजातिको बिल्ला भिराइदियो। त्यही कारणले गर्दाखेरि यो आदिवासी जनजाति होइन, आदिवासी जनजाति भनेको के रहेछ र किन यसरी आदिवासी जनजाति भनियो भनेर अहिले हाम्रो प्रमुख अतिथि यो देशको अधिकारै हुन्न। तपाईँ र हाम्रो भोट बटुलेर लगेर हाम्रो हक र अधिकार र सुरक्षित साथ लेखिदिनु होला भनेर हामीले 5 वर्षको लागि हामीले एक भोट दिन्छौँ। प्रत्येक घरबाट आफ्नो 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 अधिकारको लागि हामी भोट दिन यति टाढाबाट तपाईँ 3 नम्बरमा तल जानुहुन्छ भोट दिन, किनभने यो भोटले मलाई सुरक्षा गर्ला भनेर भोट दिनको लागि बालबच्चालाई घरमा बसे खाए भनेर लालाबालालाई अगाडि नै घाँस काटेर थुपारेर तपाईँहरूले यहाँबाट भोट दिन हामी त्यति तल गएर भोट दिएर पठाएर अहिले हामीलाई त्यो तपाईँ हामीले दिएको भोटले हामीलाई घाटा गरिरहेको छ।
उहाँले भनेको हामी पहिलो कुरा त आफूमा बुझ्नु पर्यो, म को हो त, अनि मात्र चाहिँ हामी बाहिर अरूलाई बुझ्न सकिन्छ। पहिला घरदेखि गाउँ हुँदै समाज हुँदै र जनजाति, आदिवासी, मूलवासी, खस आर्य भनेर चाहिँ संविधानमा लेखेको छ। त्यो भनेको के हो? जनजाति, आदिवासी, दलित, मुस्लिम, मधेसी या यत्रो तत्र भएर हामीलाई चाहिँ कोटा दिएको छ। त्यो पनि हामीले बुझ्दैनौँ। हामी त ज आउँछ उसलाई भोट दिएर पठाएको छ। अब चाहिँ त्यो गल्ती गर्नु हुँदैन।
क्रान्तिकारी जय मूलवासी। हाम्रो पूर्ववक्ता साथीले पनि धेरै कुराहरू ल्याइसक्नु भएको छ। वास्तवमा तपाईँ हामी यो गाउँठाउँमा हामी एउटा रहरले होइन, बाध्यताले एउटा थारूको छोरो त्यहाँ तराईमा घुम्ने एउटा थारूको छोरो आज यो ठाउँमा कहिले पनि आएको थिएन। आज म तपाईँहरूलाई आफूले बुझेको कुरा तपाईँहरू कहाँ बुझाउन सक्छु कि भन्ने एउटा आँट लिएर म चाहिँ आइपुगेको छु। वास्तवमा हो पनि। जुन हिजो हाम्रो पुर्खाहरूले 2007 सालमा पनि यस्तै क्रान्ति भएको थियो होइन, 2015-17मा पनि भएको थियो, 2046 एउटा 10 वर्षे जनयुद्ध लगायत तपाईँको 62-63को जनआन्दोलन। वास्तवमा हाम्रो पुर्खाहरू, हाम्रो मान्छे जहिले पनि मर्ने हाम्रो मान्छे, तर यसको स्वाद अनि कसले पाउने त? त्यही मान्छे नयाँ लुगा लगाउँदै अहिलेसम्म पनि शासन सत्ताको बागडोर सम्हालिराखेको छ। यो कुरा त जुन राममणि दीक्षितले 2012 सालमा उहाँले भर्लो कुराको नमुना भन्ने एउटा किताबमा लेखिसक्नु भएको छ। त्यो किताबमा जुन यो देश भनेको जङ्गली भुस्टिग्रे पाखे खटपनेहरूको हो। उहाँले बाहुनले नै यो कुरा भन्नुभएको छ, यो देश हाम्रो होइन, यो देश भनेको जङ्गली भुस्टिङ्ग्रे पाखे खटपने दोके ढाक्रेहरूको हो। यिनीहरूलाई यसै गरी राखिदियो भगवान, यिनीहरू सुध्रे हाम्रो सुरीखुरी कहाँ जाला, मन्त्रीमण्डल चुन्दा बाहुन छेत्री हुली चुन्नु म त वाली कबै नहुनु। त्यही कुरा अहिले हाम्रो जुन 2 दिने आन्दोलनमा कतिजना हाम्रो भाइ बहिनीहरू मर्नुभयो, तर पनि त्यसको बागडोर कसले सम्हाल्यो त? एउटा उहाँको तराईमा हाम्रो धरानको हर्क साङपाङ म गर्छु, म एउटा देशको प्रधानमन्त्री हुन्छु भनेर पनि आउँदा पनि त्यही फेरि ब्राह्मणवादका तिनीहरूले फेरि उही सुशीला कार्कीलाई नै बनाए। भनेपछि यो देशमा के भइराखेको छ त? हामी जहिले पनि एउटा डोको बोक्ने, एउटा भारी बोक्ने, हामी चाहिँ जहिले पनि उनीहरूलाई भोट हाल्ने, हामी चाहिँ सोझा सिधा एउटा थारूलाई भनेर थारूको मुद्दा उठाएर ल तिमीहरू यतै गर, मगरलाई छुट्टै मुद्दा उठाएर उता तिमीहरू यता गर, राज्य सत्तामा तिमीहरू आउनु हुँदैन भनेर, जस्तै काङ्ग्रेस एमालेमा उनी रासपादेखि राप्रपादेखि सबैको तिनको मेकानिजम बाहुन छ। त्यो बाहुनबाट हाम्रो बाहुनवादबाट हाम्रो कहिले पनि मुक्ति हुँदैन र यो ग्यारेन्टी भएको चिज हो। जुन डाक्टर गोपाल गुरुङले जुन मङ्गोलवाद दर्शन एउटा प्रतिपादन गर्नुभयो, यो देशलाई लागेको रोग भनेको बाहुनवाद हो। त्यो बाहुनवाद जबसम्म अन्त्य हुँदैन तबसम्म यहाँको हामी जुन कामी दमाई सार्की एउटा थारू मगर गुरुङ राई लिम्बू कोचे मेचे धिमाल हाम्रो मुक्ति कहिले पनि हुँदैन भन्ने कुरा उहाँले प्रमाणित गरिसक्नुभयो। जुन दर्शनले हाम्रो आँखा खोलिदियो र यो कुरालाई हामी पनि हाम्रो गाउँठाउँमा, हाम्रो बस्तीहरूमा, हाम्रो अचेत रूपमा बसेका हाम्रा दिदीभाइ दाजुभाइ दिदीबहिनीहरूसँग यो कुराहरू सेयर गर्नुपर्छ भनेर आज हामी यहाँ आइपुगेका छौँ। र यो कार्यक्रममा प्रमुख अतिथि हुनुहुन्छ, उहाँले तपाईँहरूलाई धेरै कुराहरू प्रस्त्याउन नै हुनेछ भन्ने मैले आशा लिएको छु र म पनि धेरै समय लिँदैन। यति भन्दै आफ्नो छोटो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। हस्त, जय मूलवासी।
देश रोइरहेको छ भनौँ न, हाम्रा आमाहरू रोइराख्नु भएको छ, हाम्रा बुवाहरू रोइराख्नु भएको छ। देशमा एउटा विषम खालको परिस्थिति, यो देश रहने हो कि नरहने हो, हामी रहने हो कि नरहने हो, हाम्रो भावी पुस्ताले कस्तो दिन गुजार्ने हो, कस्तो अवस्था बेहोर्नु पर्ने हो, अब आउने दिनहरू कसरी बित्लान्, एउटा उत्सुकता पैदा भइरहेको छ, जिज्ञासा पैदा भइरहेको छ, एउटा चिन्ता चासो पैदा भइरहेको छ। हामी त्यस्तो अवस्थामा यहाँ छलफल भेटघाट कुराकानी गर्दैछौँ। अब देश कता जाने हो, त्यो चिन्ता बहस राष्ट्रिय स्तरमा अन्तर्राष्ट्रिय स्तरमा भइरहेको छ। अब यो किन भयो, के हुँदैछ र भोलि के हुँदै जाने हो, हामीले सबैले चिन्ता गरिरहेका छौँ। मैले यो अहिलेको वर्तमान समसामयिक विषयसँगै केही हाम्रा समस्याहरू, हाम्रा मुद्दाहरू, हाम्रा मागहरू, हाम्रा एजेन्डाहरू अथवा हाम्रा भनाइहरू तपाईँहरूको समक्षमा राख्नेछु। अब हामीले जसरी यो समाजमा हाम्रो पुर्खौँ पुर्खादेखि जिजुबाजेदेखि बस्दै आयौँ हाम्रो यो देशमा, र अहिलेसम्म हामीले के देख्यौँ भने तपाईँको पहिले राज्य एकीकरण गर्ने बेलामा हामी तपाईँहरू सुन्नुभयो होला, पृथ्वीनारायण शाह भन्नेले राज्य एकीकरण गर्ने बेलामा मगर गुरुङहरूलाई नै अगाडि लगाएर राज्य एकीकरण गरे। तर राजा फेरि पृथ्वीनारायण शाह भएर आफ्नो शासन तपाईँ हामीमाथि लादे। लडाइँ लड्ने बेलामा हाम्रै समुदायलाई लडाए, अगाडि भिडाए। राजा हुने बेला र शासन गर्ने बेलामा उनीहरूले आफूले शासन गरे। अनि फेरि राणाहरू आए, राणाहरूले हामी मगर गुरुङ अथवा यहाँका मूलवासी समुदायलाई बेचे, बेलायतसँग बेचे। पहिलो विश्वयुद्ध र दोस्रो विश्वयुद्धमा 24 लाख मान्छेहरू नेपालीहरूलाई पठाएर मराए, तर शासन फेरि राणाहरूले गरे। त्यसपछि 7 सालको क्रान्ति भयो, राणा विरोधी आन्दोलनमा तपाईँ हाम्रै मान्छेहरू मरे। अनि 7 सालमा भएको क्रान्तिमा मर्ने बेला, लडाइँ गर्ने बेला, सङ्घर्ष गर्ने बेलामा हाम्रा मान्छेहरूले गर्ने, अनि फेरि शासन गर्ने बेला 7 सालपछि 15 साल 17 सालसम्म ब्राह्मणहरूले शासन गरे। अनि त्यसपछि पञ्चायतमा फेरि महेन्द्रले आफ्नो व्यवस्था पञ्चायत व्यवस्था ल्यायो। अनि 46 सालसम्म शाहले शासन गरे। अनि 46 सालको आन्दोलनमा, जनआन्दोलनमा तपाईँ हाम्रै मान्छेहरूले रगत बगाउनु पर्यो। तपाईँ हाम्रै मान्छे मूलवासी नेपालीहरूले आन्दोलन गरे, सङ्घर्ष गरे, रगत बगाए र बहुदल आयो। फेरि त्यसपछि पनि तपाईँ हाम्रा समस्याहरू समाधान नभएपछि 52 सालमा फेरि माओवादी आयो। अनि माओवादीले पनि साम्यवाद, समानता अथवा सबै कुराहरू हल हुन्छ, सबैले हामी सुखी समृद्ध हुन्छौँ भनेर आश्वासन देखाएर फेरि हामी तपाईँ मूलवासीहरूलाई, मगर, गुरुङ, राई, लिम्बू, कामी, दमाई, सार्की सबैलाई माओवादी आन्दोलनमा अगाडि बढायो। 17,000 मान्छे हामी मऱ्यौँ। म आफै पनि 10 वर्ष जनयुद्धमा पढ्दा पढ्दै लेख्दा लेख्दै पढाइ छोडेर त्यो आन्दोलनमा लागेँ। अनि 62-63 सालसम्म लडाइँ लडियो। त्यसपछि 62-63 सालमा फेरि जनआन्दोलन भयो। फेरि यो देशभरिका मूलवासीहरू त्यो आन्दोलनमा जनआन्दोलन लाग्यो। अब त्यहाँ पनि तपाईँ हामी मऱ्यौँ। र अहिले पनि फेरि 82 सालमा आएर फेरि तपाईँ हाम्रै छोराहरू पढ्न गएका साना बालबालिकाहरू, जेएनजी भन्छ, 12-13 वर्षदेखि माथि 28 वर्षसम्मका बालबालिकाहरू फेरि आन्दोलन, तपाईँ हाम्रै छोराछोरीले आन्दोलन गरे र फेरि शासन सत्तामा अब एउटा समुदायका मान्छेहरू, एउटा नस्लका मान्छेहरू सत्तामा आए। आन्दोलन लडाइँ हाम्रो देश समृद्धिको लागि, हाम्रा समस्याहरू समाधानको लागि, हाम्रो विकासको लागि, उन्नतिको लागि आन्दोलन गर्दाखेरि हामीले गर्नुपर्ने, शासन सत्तामा आउँदाखेरि उनीहरू आउने र हाम्रा समस्या कहिले पनि समाधान नहुने, यस्तो खालको परिस्थिति नेपालमा सिर्जना भइरहेको छ। यो के कारण हो, किन यस्तो हुन्छ, किन हाम्रा समस्या समाधान हुँदैन, अथवा हाम्रा समस्या, हाम्रो देशको समृद्धिको कुरा, विकासको कुरा किन कहिले पुरा हुँदैन, के कारण हो, यसको विषयमा हामी अलिकति छलफल गर्नुपर्ने भएको छ। यो कुरा नबुझ्दाखेरि हामी सधैँ अन्यलमा अकर्मण्यता परिरहने रहेछ। अब जस्तो यो देश मलाई भनेर पठाउँछौँ तर मरेर आइरहेको छ, त्यस्तो अवस्था छ हामी। त्यति मात्र होइन, एकातिर हामी यति गरिब छौँ, अर्कोतिर नेपालकै मान्छेहरू, जनता चाहिँ असाध्यै गरिब छौँ नेपालका, तर नेपालकै मान्छेहरू फेरि असाध्यै धनी, संसारका धनी मध्येका 10औं 9औं 8औं मान्छेहरू धनी मान्छेहरू यहीँ नेपालको। देश त गरिब छ, कङ्गाल छ, तर नेपालका मान्छेहरू असाध्यै धनी हुन्छ, त्यस्तो अवस्था छ। र यो के कारणले भयो? जस्तो संसारको सबभन्दा भ्रष्टाचार देश भनेर अब घोषणा भइसकेको छ, गरिसकेको छ, सबभन्दा भ्रष्टाचार छ, बेथिति, कुशासन, सबभन्दा खतम देश भनेर संसारले नेपाललाई भनिसकेको छ, घोषणा गरिसकेको छ।
ल्याउन चाहिँ भेटेछ।
नेसनल रिपब्लिक नेपालको
खाता लगाएको थियो, ल्याउनु भेटेछ।
झन्डालाई साँची राखी म प्रितम चौधरी, आफ्नो नाम म ले आज नेसनल रिपब्लिक नेपालको इमान्दारी सदस्य बनेको छु।
मैले बनाइरहेको छु,
म यस दलको विधान, घोषणा, नीति, नियमावली इमान्दारीका साथ पालन गर्नेछु।
टर्च नहोला होला।
नेसनल रिपब्लिक नेपाल जीवनको उद्देश्य ठान्दछु। नेसनल रिपब्लिक नेपालको गोप्य निर्णय, नीति निर्देशन प्राणभन्दा प्यारो मान्नेछु। यसको विधान र घोषणापत्रको सधैँ इज्जत गर्नेछु। नेसनल रिपब्लिक नेपाललाई हानि पुर्याउने कुनै पनि लोभ लालचामा फस्न तुच्छ सम्झन्छु। समानता, स्वतन्त्रता, भ्रातृत्व, न्याय र मानवताको लागि सदैव लडिरहनेछु। जय मूलवासी।
चाहिँ अब कार्यक्रम सकिसकेको छ, यहाँको समिति गठन पनि भइसक्यो। अनि उहाँलाई अब फुल दिएर सम्मान गर्ने कार्यक्रम चलिरहेको छ। उहाँ केन्द्रीय सल्लाहकार हुनुहुन्छ नि,
फुल जस्तै फुल्लो।
केन्द्रीय सदस्य सदस्य
सदस्य कि सल्लाहकार, केन्द्रीय सदस्यले फुल दिएर सम्मान गरिराख्नु भएको छ। र नगर
जय मूलवासी, जय मूलवासी।
अनि उहाँ चाहिँ पितम्बर दाई अङ्कल नगर केन्द्रीय सदस्य, उहाँले चाहिँ
जय मूलवासी सर, तपाईँ हामी बहस छलफलमा अझै त्यो हिजोको दिनमा जुन हामीले एउटा दुःख पायौँ होइन,
लु गाइज, अब हामी चाहिँ फर्किने।
किन पुरा भएन त, यी कुराहरू
ए देख्न सक्नुहुन्छ उहाँहरूको
फेरि हामी बस्ने है त सर।
समिति गठन भइसक्यो। उहाँ चाहिँ प्रकाश चौधरी दाई, उहाँ चाहिँ प्रदेश सदस्य, प्रदेश कोषाध्यक्ष, उहाँले पनि स्वागत गरिसक्नुभयो।
एक फोटो अब एउटा फोटो लिनु। ल सर, हाम्रो नयाँ।